नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत पक्राउबारे आयो ठुलो खबर। भारतीय सैन्य विमान दुर्घटना, 5 वायु सेनाकर्मीको मृत्यु। झापामा महिलालाई बिजुलीको पोलमा बाँधेर मोसो दल्ने 4 जना पक्राउ। 18 महिने गर्भेनरले आमा गुमाए, 4 वर्षे सुवासकी आमा आइसियुमा। घटना यस्तो रहेको छ। भिरबाट खसेको ढुङ्गा लागेर किशोरीको मृत्यु। एक व्यक्ति एक पद लागू गर्न हुँदैन, यसले नेतृत्व विकास गर्दैन नेता लामिछाने। निष्पक्ष छानबिन गर्ने शर्तमा पिङ्कीको शव उठाइयो। घटना यस्तो रहेको छ। सीमा विवादका कारण अवरुद्ध भएको धुलाचौर सडक सञ्चालन। परिवारका 70,000 राहत बाँडेर होल्डिङ सेन्टरबाट पनि सुकुम्बासीलाई लखेट्ने तयारीमा सरकार। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गरे यस्तो घोषणा। र बालुवामा पुरिएर मजदुरको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, व्यक्तिगत रिसिभीका कारण एक युवतीलाई बिजुलीको पोलमा बाँधेर मोसो दल्ने घटनामा संलग्न भएको आरोपमा झापामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। अदालत, प्रहरी र कानुनी प्रक्रियालाई पन्छ्याएर आफै न्यायाधीश अभियोजन र सजाय दिने भूमिकामा उत्रिने मानसिकता विरुद्ध प्रहरीले कदम चालेको हो। झापाको बिर्तामोड 2 चारपानी क्षेत्रमा बिहिबार साँझ भएको यो घटनामा एक 21 वर्षीय युवतीलाई सार्वजनिक रूपमा अपमानित गरिएको मात्र होइन, उनको मानवीय गरिमा र व्यक्तिगत अधिकारमाथि समेत निर्मम प्रहार गरिएको थियो। घटनामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेपछि घटनाको थप विवरण सार्वजनिक भएको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बिहिबार साँझ करिब 6:30 बजे स्थानीय 21 वर्षीय सबिना राजवंशीलाई राजगढ जाने सडक खण्ड नजिकै बिजुलीको पोलमा बाँधेर मोसो दलिएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार घटना पुरानो रिसिभीका कारण भएको देखिएको छ। घटनामा संलग्न रहेको आरोपमा कन्काई 8का 18 वर्षीय समीर मण्डी, 20 वर्षीय सबिना मुर्मू, 25 वर्षीय स्वितिका मुर्मू तथा कन्काई 4की 19 वर्षीय पूजा बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनापछि घाइते भएकी सबिना राजवंशीको बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइए पनि घटनाबाट परेको मानसिक असरबारे थप मूल्याङ्कन हुन बाँकी रहेको छ। प्रहरीले पक्राउ परेका चारैजनामाथि थप अनुसन्धान भइरहेको जनाएको छ। घटनामा अन्य व्यक्तिको संलग्नता छ वा छैन भन्ने विषयमा समेत अनुसन्धान केन्द्रित गरिएको प्रहरी स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, दाङमा स्काभेटरले फालेको बालुवामा पुरिएर एकजना मजदुरको मृत्यु भएको छ। देउखुरी काला काटे सिक्टा हुलाकी सडक निर्माणमा काम गरिरहेका गढवा गाउँपालिका 2का 45 वर्षीय लालमणि यादवको स्काभेटरले फालेको बालुवामा पुरिएर मृत्यु भएको गढवा स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। बिटुमिन तयार गर्ने अवस्थामा स्काभेटर चालक अनिल कुमार थारूले बालुवा फालेका थिए। उक्त स्थानमा मजदुर नभएको ठानेर उनले आफ्नो जिम्मेवारी निर्वाह गरेका थिए। निजलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
त्यस्तै दर्शकबिन, बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको नमो बुद्ध 2 बुच्चाकोटमा भएको बस दुर्घटनाका घाइतेलाई शुक्रबार उपचारको लागि धुलीखेल अस्पताल ल्याइयो। ल्याइएका मध्ये दुईजना बालकको अभिभावक खोजी भएपछि रिपोर्टिङमा रहेका सञ्चारकर्मी र अन्य व्यक्तिहरूले सामाजिक सञ्जालमा उनीहरूको तस्बिर पोस्ट गरे, जसमा एकजना 4 वर्षका र अर्को 18 महिनाका बालक थिए। एकाएक उनीहरूको तस्बिर भाइरल भयो। 4 वर्षको बालकले त बोलेरै आफ्ना अभिभावक खोजिरहेका थिए, तर 18 महिने बालकलाई एकजना नर्सले बोकेर उनका अभिभावक खोज्दै डुलाइरहेकी थिइन्। अबेरासम्म पनि अभिभावकको खोजीमा रहेका दुवै बालकमध्ये एकजना बालककी आमाले भने दुर्घटनामा ज्यान गुमाएको खुलेको छ। अर्को बालककी आमा भने गम्भीर घाइते भएर आइसियुमा उपचारमा छिन्। 18 महिने बालक उर्गेन लामाले आमा गुमाएको खुलेको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डिएसपी रबिन विष्टले जानकारी दिए। उनका अनुसार उनकी 22 वर्षीय आमा सुमी तामाङको दुर्घटनामा ज्यान गएको छ। उर्गेन आमा सुमीसँगै मामाघर जाँदै थिइन्। अब उनले अब आमा भेट्ने छैनन्। दुर्घटनामा उर्गेनको टाउकोमा चोट लागेको छ। दुर्घटनापछि उनका बुबा र आमा अस्पताल पुगेका छन्। उनीहरूले नै उनलाई अस्पतालमा हेरेखदेखसँगै कुरिरहेका छन्। 4 वर्षीय बालक सुभाष लामाकी आमा बीबी माया तामाङ भने उपचारत रहेको डिएसपी विष्टले जानकारी दिए। दुर्घटनामा सुभाषको देब्रे खुट्टामा चोट लागेको छ। उनी र आमालाई अहिले अस्पतालमा ठुलो आमाले कुरिरहेको प्रहरीले जनाएको छ। शुक्रबार दिउँसो बनेपाबाट रोसी गाउँपालिकाको खार्पाचोक हुँदै सागुरेतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस नमोबुद्ध नगरपालिकाको बुच्चाकोटमा दुर्घटनामा परेको थियो। सो दुर्घटनामा 8 जनाको मृत्यु र 16 जना घाइते भएका थिए। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको क्रममा फरार भएका थप एकजना कैदी पक्राउ परेका छन्। 2082 फागुन 24 गते ललितपुर स्थित नक्खु कारागार भागेका डाँका चोरी मुद्दाका फरार कैदी दोलखा सोइलुङ गाउँपालिका 8 का 44 वर्षीय सुनिल श्रेष्ठ पक्राउ परेका हुन्। श्रेष्ठलाई प्रहरीले शुक्रबार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 9 मुडेबाट पक्राउ गरी पुनः नक्खु कारागार पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उहाँ डाँका चोरी मुद्दामा 5 वर्ष कैद सजाय भुक्तान गर्दै गरेको अवस्थामा भागेका थिए। त्यस्तै दर्शकबिन, हुम्लाको साक्रेगाड गाउँपालिकामा पर्ने थ्याणमका कर्णाली करिडोरको भिरबाट खसेको ढुङ्गाले लागेर एक किशोरको मृत्यु भएको छ। साक्रेगाड गाउँपालिका 4 गौरीस्याकी 15 वर्षीय पवित्र साउद शनिबार बिहान गाईबस्तु चराउन जङ्गल गएकी थिइन्। बिहान करिब 10:30 बजे करिडोरको माथिल्लो भागबाट अचानक खसेको ढुङ्गा लाग्दा उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिए। घटनाको जानकारी बिहान 11:50 बजे प्रहरी चौकी सर्केगाडमा पुगेपछि प्रहरी हलदार गोर्वेदन परिवारको नेतृत्वमा 4 सदस्यीय टोली घटनास्थलमा खटिएको थियो। थप अनुसन्धान तथा आवश्यक कानुनी प्रक्रिया अघि बढाउन जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक जङ्गबहादुर सिंहको नेतृत्वमा अर्को प्रहरी टोली घटनास्थलतर्फ पठाइएको प्रहरीले जनाएको छ। कर्णाली करिडोर आसपासका भिरालो क्षेत्रमा वर्षेनी ढुङ्गा खस्ने जोखिम रहँदै आएको छ। यस घटनाले पुनः सडकमाथिका जोखिमयुक्त भिरहरूको व्यवस्थापन, नियमित अनुगमन तथा यात्रु र स्थानीय बासिन्दाहरूको सुरक्षाका लागि प्रभावकारी उपाय अवलम्बन गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। त्यस्तै दर्शकबिन, घटनाको निष्पक्ष रूपमा छानबिन गर्न शर्तमा बर्दिवासकी पिङ्की कुमारीको शव उठाइएको छ। शनिबार दिउँसो घटनास्थलमै पीडित स्थानीय भद्र भलादमी तथा प्रहरीबीच भएको सहमति अनुसार मृतकको शव पोस्टमार्टमको लागि जनकपुर पठाइएको हो। मत्तरीका प्रहरी प्रवक्ता एन्ड डिएसपी पञ्चलाल गोलेले दिएको जानकारी अनुसार प्रहरीले मुचुल्का तयार तयार गरी शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको हो। प्रहरीले घटनास्थलबाट यसअघि नै मृतकका श्रीमान शिशी कुमार सिंहलाई नियन्त्रणमा लिइसकेको डीएसपी गोलेले बताएका छन्। प्रहरीले घटनाको सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान गरिने जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। शुक्रबार बेलुकीदेखि अशान्त रहेको बिजलपुर गाउँ अहिले पूर्ववत रूपमा फर्किएको छ। माइती पक्ष घर फर्किएको छ भने प्रहरी अझ घरको सुरक्षामै छ। श्रीमानसँग लामो समयदेखि रहँदै आएको मनमुटावकै कारण पिङ्कीको हत्या गरिएको माइती पक्षले आरोप लगाएको छ। माइती पक्ष र गाउँलेले घरमा तोडफोड गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।